यो पालि चाहिँ राम्रो समाचार आउँछ भने चाहिँ म ढुक्क भएर भोलि जाँदैछु है।
तर जुन रूपमा तपाईँलाई थाहा छ नि, तर फैसला हुनेको अन्तिम दिनमा अन्तिम चोटिमा ठ्याक्कै मुद्दा सर्दिन्छ क्या, योचोटि हुन्छ कि हुँदैन?
त्यो नहुँदैन। यदि भोलि अब भन्यौँ नि हामी अब जाँदैछौँ होइन, पहिला हामी भोलि जाँदैछौँ, एकदम फुलमाला हामी खादा सबै लिएर जान्छौँ र उहाँलाई अब मनपर्ने खानेकुराहरू पनि हामी लिएर जान्छौँ सम्भवतः होइन।
त्यसो भए भोलि जाँदै हुन्छ होइन? फुलमाला सहित के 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 लिएर जाँदै हुनुहुन्छ? स्वागतको लागि कस्तो किसिमको तयारी गर्नु भएको छ? किनकि तपाईँ
स्वागत त भव्य हुन्छ नि, तपाईँहरू हेर्दै जानुहोस् होइन, भोलि त्यहाँ तपाईँले आफै चकित पर्नुहुन्छ। हामी त्यति भव्य गर्छौँ क्या। म काँधमा बोक्छु पहिलोचोटिमा चाहिँ एकदम काँधमा बोकेर उहाँ त्यहाँ पनि बोक्छु अनि काठमाडौँ आउनु भएपछि यहाँ उहाँ हामी जहाँ जहाँ भेट्न चाहन्छौँ हामी जहाँ जहाँ गर्छौँ उहाँलाई मैले मजाले अँगालो हालेर बोक्ने छु।
पल्सालाई काँधमा
भगवान्ले नि पनि सुनिदिनु भएको छ, आज सबैजना एकदम पोजिटिभ हुनुभएको छ क्या। तपाईँ हेर्नु न्यायालयदेखि लिएर तपाईँको होइन पीडित पक्षले पनि फिर्ता एकदमै अनि हुनु पऱ्यो, अब हुनुहुन्छ बिचरा, उहाँले नि गर्नैपर्छ, उहाँले त गर्नुभयो भने त उहाँलाई नि भोलि आम नेपाली जनताले चाहिँ नमस्ते गर्नुहुन्छ, उहाँलाई मान्नुहुन्छ नि त, भगवान् पुज्नुहुन्छ।
न्यायालयमा पनि पोजिटिभ, न्यायालय पनि पोजिटिभ।
यो काम गरिराख्दाखेरि मैले नै गर्दाखेरि हो भनेर मैले यसको फाइदा लिनु खोजेको होइन है।
हो
राम्रो मान्छेलाई मैले सपोर्ट गरेको, उहाँ छुट्नुहुन्छ, उहाँले भोलि देख्नुहुन्छ ए ल जब यो कामहरू भयो यो भयो अथवा यसरी मैले न्याय पाएँ भने त उहाँ पनि खुसी हो, उहाँको परिवार खुसी हुनुहुन्छ, सबैजना आम नेपाली जनता हेर्नु मेन भनेको त उहाँको परिवार खुसी हुनु भने मेरो परिवार खुसी हुने हो क्या। छुटेर आउनुभए पनि उहाँसँग मेरो सहकार्य हुन्छ। अब म्युजिक भिडियोदेखि लिएर फिल्म बनाउनुदेखि लिएर सबै हरेक कुरामा चाहिँ मेरो उहाँसँग साथ हुन्छ।
हो,
मैले किनभने मैले उहाँलाई चाहिँ मैले त्यो मेरो फाइदा लिनको लागि चाहिँ होइन, तर उहाँ मान्छे राम्रो नेपाल फिल्म इन्डस्ट्री अनि मोडलिङ लाइनमा पनि उहाँलाई फेरि अझ अब माथि उठाउनुपर्छ कि हामीले। त्यो र तपाईँलाई त्यहाँ गएर हामी सबै फुलमाला लगाएको सबै तपाईँलाई होइन सबै हामी गर्नु
भित्रबाट बाहिर निस्किने बित्तिकै त्यसो भए विश्वरागको काँधमा पल शाहलाई चढाउनुहुन्छ।
हामी भित्र जान्छौँ, तपाईँको चौकीभित्र पनि जान्छौँ, हामी एकछिन बहस गर्छौँ, कुरा गर्छौँ, रमाइलो गर्छौँ, त्यहाँ जे छ त्यहाँको प्रक्रिया सबै मिलाएर हामी बस्छौँ।
त्यहाँ गएर तपाईँले पल पलको समाचार हाम्रो दर्शकहरूलाई दिएको, तपाईँले त्यो त्यहाँ काँधमा चढाएर पल शाहलाई चाहिँ वा वा र त्यहाँको एकदमै शुभकामना गरेको खुसीको सेयर गरेको देख्न पाऊँ।
त्यो खुसीको क्षणमा होइन, मैले आज दिनसम्म मैले त्यसरी कसैले बोकेर होइन, म यो खुसीको क्षणमा म उहाँलाई काँधमा बोकेर 5 मिनट हिँड्नेछु। हेर्नु तपाईँहरू मिडियाबाट होइन, यति रमाइलो हुन्छ कि अब भने नि मैले अहिले पनि भने भोलि पनि भन्छु, हामी त्यो अबिरले तपाईँको त्यो सबै ठाउँ रातम्मै हुन्छ क्या, फुलमालाले तपाईँ सजिन्छ क्या। हेर्दै जानु न, यति जनताहरू यति खुसी हुनुहुन्छ, यति उहाँको फ्यानहरू, उहाँलाई मन पराउने मान्छेहरू यति खुसी हुनुहुन्छ कि भोलि त त्यो सीमै हुँदैन क्या। यो त तपाईँको छ नि यो ठुलो वर्ल्ड कप, यो तपाईँको विश्वकप वर्ल्ड कप जित्दा जस्तै हुन्छ क्या, हेर्दै जानु न।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित गायक युवा सङ्घको केन्द्रीय सदस्य बिश्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग भोलि मात्रै पल शाहको पेशी चढेको छ। अब भोलि चाहिँ 99% पल शाह छुट्छ भनेर धेरैले आकलन गर्नुभएको छ र बिश्वराम कार्की एकदमै खुसी पनि हुनुहुन्छ, एकदमै अनुहारमा त्यो चमक पनि छ, किनकि लामो समयदेखि पल शाहको लागि दुःख सङ्घर्ष बाहिरतिरबाट गरिराख्नु भएको छ हाम्रो बिश्वराम कार्कीजी। उहाँसँग हामी यिनै विषयमा रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। बिश्वराम सर, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
एकदमै ठिकै छु।
बिश्वराम सर, पछिल्लो लामो समयदेखि तपाईँ विभिन्न ठाउँमा भौतारी राख्नुभएको छ, पल शाहको केसको लागि सङ्घर्ष गरिराख्नु भएको छ।
हो नि,
भोलि मात्रै पेशी छ। अब भोलिको पेशीबाट जनता के पल शाहलाई खुसी देख्न अर्थात् पल शाह बाहिर निस्केको देख्न पाउँछ?
एकदमै पाउँछ, किनभने अब आम नेपाली जनताले जुन उहाँको लागि प्रार्थना गर्नुभएको छ, हामी सम्पूर्ण कलाकारदेखि लिएर राजनीतिज्ञदेखि लिएर सबै साथीभाइ, पत्रकार साथीभाइहरूले सबैजनाले जुन आग्रह गर्नुभएको छ, जुन उहाँलाई चाहिँ राम्रो होस्, उहाँको पक्षमा चाहिँ होइन फैसला होस् भन्ने विषयमा चाहिँ सबैजनाले आवाज उठाएको कारणले गर्दाखेरि यो आवाज चाहिँ श्रीमानज्यूले पनि सुन्नुहुन्छ होला, सायद उहाँले फैसला गर्नुहुन्छ होला भन्ने हामी विश्वस्त हुनुहुन्छ होइन, हामी विश्वस्त हुन्छौँ। सो राम्रो होस् भन्ने हामी कामना गरौँ।
हजुर, जुन रूपमा बिश्वराम सर तपाईँले लामो समयदेखि दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, हामीसँग जबसम्मदेखि जोडिनुभयो तबदेखि अहिलेसम्म निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर, एकदम एकदम
तर जुन रूपमा तपाईँलाई थाहा छ नि, तर फैसला हुनेको अन्तिम दिनमा अन्तिम चोटिमा ठ्याक्कै मुद्दा सर्दिन्छ क्या, योचोटि हुन्छ कि हुँदैन?
त्यो नहुँदैन, नहोस् पनि होइन, हामीले कामना पनि गरेका छौँ, तर नहोला। यदि भोलि अब भन्यौँ नि हामी अब जाँदैछौँ होइन, पहिला हामी भोलि जाँदैछौँ, एकदम फुलमाला हामी खादा सबै लिएर जान्छौँ र उहाँलाई अब मनपर्ने खानेकुराहरू पनि हामी लिएर जान्छौँ सम्भवतः होइन।
त्यसो भए भोलि जाँदै हुन्छ होइन? फुलमाला सहित के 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 लिएर जाँदै हुनुहुन्छ भोलि? हजुर,
अब भगवान्को कृपाले होइन राम्रो होस्, अब छुट्टिएको हामी हेर्न पाउँछौँ।
कति पर्सेन्ट, यदि पर्सेन्टमा भन्दाखेरि पल शाह भोलि छुट्ने सम्भावना कति पर्सेन्ट छ?
पर्सेन्ट भन्दा पनि जस छुट्नुहुन्छ तपाईँ ढुक्कै हुनुहोस्। आम नेपाली जनताहरू चाहिँ एकदम खुसी हुनुहुन्छ र छुट्नुहुन्छ उहाँ भन्ने हामी विश्वस्त छौँ। र आज सर्नुपर्ने हो नि त, पेसी नसरेको कारणले भोलि त तपाईँको यो बहस हुन्छ, एकदम बहस हुन्छ, एकदम एकदम 100% हुन्छ।
त्यसो भए बस हुन्छ, 100% हुन्छ।
हामी जाँदैछौँ र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई खुसीको खबर हामी पक्कै पनि सुनाउनेछौँ र तपाईँहरू अरू मिडियाबाट पनि थाहा पाउनुहुन्छ, पक्कै पनि हाम्रो मिडियाबाट त पक्कै पनि आउँछ, आम नेपाली मिडियाबाट पनि आउँछ। र भोलि तपाईँले अहिले पनि आज पनि धेरै मिडियाहरूमा देख्नु भएको छ उहाँको चाहिँ पेशी नसरेर भोलिको लागि चाहिँ अब फैसला हुने र उहाँको चाहिँ बस हुने भन्ने चाहिँ सबै इन्टरभ्यूबाट सबै मिडियामा पनि आइसकेको छ होइन। त्यो कारणले गर्दा म एकदम खुसी छु। हेर्नुहोस् है,
हजुर विश्राम सर, जुन रूपमा अस्ति मात्रै तपाईँले भन्नुभएको थियो ठ्याक्कै त्यो दिन पेशी चढ्यो, तर नवलपुरको अदालतले चाहिँ पेशी सारेको थियो नि त, त्यो त्यस्तो त हुँदैन नि, यो के कारणले सारे रहेछ अहिले?
यस्तो अब सारेको म भन्नु तपाईँ ठ्याक्कै 21 गते सार्नु भएको छ होइन, ठ्याक्कै अब यता तपाईँको भोलि 15 गते यता फैसला हुने होइन, हुन्छ होला होइन, उहाँ न्यायालयले गर्ने कुरा हो।
हजुर तपाईँले ठ्याक्कै भन्नुभएको थियो।
यता हुनसाथ ठ्याक्कै तपाईँको उता पनि हुन्छ अनि उहाँ छुट्नुहुन्छ क्या।
ए त्यसो भए पहिला चाहिँ तनहुँको जिल्ला अदालतले चाहिँ फैसला गर्ने भयो,
किन तनहुँमा एकदम जिल्ला अदालत तनहुँमा चाहिँ बढी तपाईँको फोकस उहाँ चाहिँ त्यहाँ त्यो अदालतमा भएको कारण चाहिँ बढी मुद्दा त्यहाँ परेको कारण चाहिँ त्यहाँ विशेष अदालतले पनि त्यहीँ तपाईँको देख्नुभयो नि उता
उच्च अदालत।
पोखराको उता अदालतबाट पनि त्यही पठाइयो नि त होइन।
हजुर
त्यो कारणले गर्दाखेरि अब यो तपाईँको फेरि नवलपुरमा पनि पेस गर्नु कारण यही हो, तपाईँ छुट्नुहुन्छ उहाँ भन्ने हामी पुरै विश्वस्त छौँ।
त्यसो भए विश्राम कार्की अब चाहिँ एउटा नयाँ उचाइमा, अर्थात् उहाँको काम जुन रूपमा छ सक्सेस हुने भयो।
एकदम सक्सेस हुन्छ भएपछि म काँधमा बोक्छु पहिलोचोटिमा चाहिँ एकदम काँधमा बोकेर उहाँ त्यहाँ पनि बोक्छु।
पल्साले काँधमा
अनि काठमाडौँ आउनु भएपछि यहाँ उहाँ हामी जहाँ जहाँ भेट्न चाहन्छौँ हामी जहाँ जहाँ गर्छौँ उहाँलाई मैले मजाले अँगालो हालेर बोक्ने छु। किनभने मैले विगत 15-20 दिन 25 दिन अगाडिदेखि यो मुद्दा उठाइरहेको छु होइन, उहाँको विषयमा बोलिरहेको थिएँ, तर भगवान्ले नै पनि सुनिदिनु भएको छ। आज सबैजना एकदम पोजिटिभ हुनुभएको छ क्या। तपाईँ हेर्नु न्यायालयदेखि लिएर तपाईँको होइन पीडित पक्षले पनि फिर्ता एकदमै अनि हुनु पऱ्यो, अब हुनुहुन्छ बिचरा, उहाँले नि गर्नैपर्छ, उहाँले त गर्नुभयो भने त उहाँलाई पनि भोलि आम नेपाली जनताले चाहिँ नमस्ते गर्नुहुन्छ, उहाँलाई मान्नुहुन्छ नि त, भगवान् पुज्नुहुन्छ।
न्यायालयमा पनि पोजिटिभ, न्यायालय पनि पोजिटिभ।
किनभने पल्साजीको 10,000 1 लाख मान्छे होइन नि त, उहाँको त 3 करोड जनताले मन पराएको व्यक्ति हो नि त। उहाँको काम, उहाँको हरेक कुरा तपाईँहरूलाई थाहा छ, तपाईँहरू मिडियाले पनि उहाँलाई चाहिँ हरेक ठाउँबाट हेरिरहनु भएको छ, जुनै उहाँको कुनै पनि खोट छैन क्या, छ त। आज यो एउटा खोटले गर्दाखेरि चाहिँ उहाँ पीडित हुनुभयो, 6 महिनासम्म जेल बस्नु पऱ्यो आफ्नो ठाउँमा छ। तर उहाँको अब विगतमा यस्तो घटनाहरू नघट्ला, उहाँलाई यस्तो अप्ठ्यारो नपर्ला, उहाँले चाहिँ दिनदुखीहरूलाई चाहिँ एकदमै सहयोग गरेको कारण चाहिँ म पनि खुसी होइन, सबै जनता खुसी। उहाँलाई चाहिँ जति सक्दो हेर्नु न, हामी जति पनि इन्टरभ्यू दिइरहेको छौँ हाम्रो हरेक म्यासेजहरू हेर्नु हजुरले, कहिले छुट्ने कहिले छुट्ने पल्साहरू म्यासेज हेर्नु, आम नेपालीको एकदमै चासो बेसी भएर मलाई आउँछ एकदम, मलाई त एकदमै
तपाईँलाई कतिको म्यासेज आउँथ्यो सर? ठ्याक्कै आज खुलस्त रूपमा बताइदिनु, यदि तपाईँ यहाँ मिडियामा बोलिसकेपछि विश्राम कार्कीलाई दिनको कतिवटा म्यासेज आउँथ्यो पल शाहको कहिले छुट्छ भन्ने?
दिनमा अहिले 100-150वटा म्यासेज आउँछ। तपाईँको जुन मैले यो 20-25 दिनदेखि तपाईँहरूको इन्टरभ्यू, तपाईँको मिडियामा इन्टरभ्यू दिएँ मैले, तपाईँहरूको यो मिडियाबाट चाहिँ मैले इन्टरभ्यू दिइरहँदाखेरि मैले उहाँको विषयमा मैले काम पनि गरेको छु।
हजुर
मैले यो काम गरिराख्दाखेरि मैले नै गर्दाखेरि हो भनेर मैले यसको फाइदा लिन खोजेको होइन है।
हजुर हो
राम्रो मान्छेलाई मैले सपोर्ट गरेको, उहाँ छुट्नुहुन्छ, उहाँले भोलि देख्नुहुन्छ ए ल जब यो कामहरू भयो यो भयो अथवा यसरी मैले न्याय पाएँ भने त उहाँ पनि खुसी हो, उहाँको परिवार खुसी हुनुहुन्छ, सबैजना आम नेपाली जनता हेर्नु मेन भनेको त उहाँको परिवार खुसी हुनु भने मेरो परिवार खुसी हुने हो क्या, र आम नेपाली जनताको परिवार खुसी हुने हो होइन।
ओ
त्यो कारणले गर्दा यो राम्रो हुन्छ जस्तो लाग्छ। भोलि अब तपाईँहरूलाई हामी गुड न्युज सुनाउँछौँ, हामी जाँदैछौँ। अरू कुरा भनेको हामी त्यही
भोलि पल पलको, त्यसो भए भोलिदेखि पल पलको न्युजहरू दिन्छु।
पल पलको न्युज आउँछ। मैले भने नि तपाईँहरू पहिला पनि मिडियामा तपाईँहरूको मिडियामा बोलेको थिएँ, यदि आज पनि बोल्छु भोलि पनि बोल्छु र हरेक दिन तपाईँहरूको मिडियामा मैले भने उहाँसँग अब छुटेर आउनु भए पनि उहाँसँग मेरो सहकार्य हुन्छ। अब म्युजिक भिडियोदेखि लिएर फिल्म बनाउनुदेखि लिएर सबै हरेक कुरामा चाहिँ मेरो उहाँसँग साथ हुन्छ।
ओहो
मैले किनभने मैले उहाँलाई चाहिँ मैले त्यो मेरो फाइदा लिनको लागि चाहिँ होइन, तर उहाँ मान्छे राम्रो, नेपाल फिल्म इन्डस्ट्री अनि मोडलिङ लाइनमा पनि उहाँलाई फेरि अझ अब माथि उठाउनुपर्छ कि हामीले। अब
विश्राम सर, कतिपयले तपाईँलाई चर्चाको लागि पलसँग जोडियो भनेर आरोप लगाउँछन् नि, त्यस्ता आरोपित जनताहरूलाई भोलि त्यसो भए झुट साबित गर्नुहुन्छ?
त्यो यस्तो त्यो धेरै लाउनु भएको छैन, त्यो भनेको उहाँको विरुद्धमा जाने मान्छेहरू, उहाँलाई नराम्रो सोच्ने मान्छेहरूले एकदमै झुट साबित भइहाल्छ।
ए त्यसो भए भोलि झुट साबित हुन्छ त्यो।
किनभने हेर्नु न तपाईँले यस्तो हुन्छ नि, हजुरको 5वटा उम्ला पनि बराबर छैन, लाखौँ कमेन्टमा एक दुईजना हुन्छन्, त्यो भनेको उहाँको विरुद्धमा आउने मान्छे भोलि यो छुट्यो यो आयो भने त हामीलाई त ला काम नपाउने हो कि अथवा यो हो कि यो हो भन्ने सोच्ने मान्छे त गर्छन्। त्यो मान्छे लागि नै परेको छैन अझ पनि हेर्नु है, उहाँलाई ननिकाल्न अझ पनि लागि परेको छैन मान्छेहरू लागिरहेको छन्।
हजुर अझ पनि लागिरहेको त्यस्तो गिरोलाई पर्दाफास गर्न किन सक्नुहुन्न?
अब यस्तो हो, अब त्यो त न्यायालयले गर्नुहुन्छ, अब न्यायालयले गर्नुहुन्छ, यस अब त्यो गर्नै पऱ्यो, छुटाउनु पऱ्यो, न्यायालयले गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ।
अब त्यसो भए पल्सा आफै छुटेर गर्ने हो, दुधको दुध पानीको पानी।
म पुरा विश्वास छु श्रीमानहरूलाई हामीले श्रीमानहरूले गर्ने न्याय उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनभने हामीले गर गर भनेर उहाँलाई हामीले प्रेसर दिन पनि मिल्दैन होइन, उहाँलाई कराउन पनि मिल्दैन, तर उहाँहरूले गर्नुहुन्छ। यो पालि चाहिँ राम्रो समाचार आउँछ भने चाहिँ म ढुक्क भएर भोलि जाँदैछु है। हेर्नुहोस्,
कतिपयले त के भन्नुभएको छ भने विश्वरामले नेताहरूको पावर त लाएन भनेर आशंका पनि गर्नुभएको
त्यस्तो होइन भेट्ने। अब म एउटा पार्टीगत राजनीतिक भएको भएर म सबै पार्टीसँग भेट्छु, म सबै नेताहरूसँग भेट्छु। अब पल्सीकै विषयमा भेट्नुपर्छ भन्ने पनि छैन र उहाँ अरू विषयमा पनि भेट्नुपर्छ भन्ने छैन र एउटा किनभने एउटा कारण एउटा चुनावको बेला होइन, अब यत्रो ऊ भएको बेला हरेक कुराको पनि भेट्न सकिन्छ। तर त्यो कुरा गर्दै गर्दा उहाँको विषयमा पनि कुरा उठ्छ, किनभने सबैले उठाइरहेको छ नि, तपाईँ राष्ट्रिय मुद्दै छ त, मैले उठाउन त के फरक पर्छ भनेको कि उठाएँ गरेँ होला नि, त्यो अब आफ्नो ठाउँमा छ। तर मैले यसरी मिडियामा आएर चर्चा बटुल्न भन्ने चाहिँ मान्छेहरू जतिजनाले भने चाहिँ उहाँको विरुद्धमा लाग्ने मान्छेले भने है, तपाईँले भन्नुभएको छ छैन नि, छैन हो, अरू कसैले भन्नुभएको छ छैन।
हो छैन नि, हामीले त भनेको छैन हो। अरू
राम्रोलाई राम्रो भन्ने हो हामीले होइन, जुन निर्दोष हुन्छ निर्दोष मान्छेलाई हामीले सपोर्ट गर्ने हो नि।
राम्रो राम्रो भन्ने हो।
पीडित पक्षले यो तपाईँको मुद्दा फिर्ता नल्याए त हामी बोल्दैन थियौँ, म आउँदैन भन्थेँ सिधै कुरा।
पीडित पक्षले त हामी पीडित पीडामा पडेकै छौँ, हामीले त उकासेर लियो, जबरजस्ती मुद्दा हाल्न लगायो भने हो।
यस अब भोलि फैसला हुन्छ, हेर्नुहोस् मैले भने नि उहाँले गर्नुहुन्छ होला, किनभने अब गर्नु पनि पर्छ, किन सधैँभरि यसलाई थाती राख्न मिल्दैन। अब फेरि दसैँ आउँछ होइन, तिहार आउँछ, झन् यो सर्दै गयो भने त भोलि तपाईँको अझै लम्बिन सक्छ यो त।
सर बिश्वराम सर, हामी तपाईँप्रति विश्वस्त छौँ, तर आम जनताको चासो के भने अन्तिम चरणमा आएर मुद्दा पेशी सर्छ, योचोटि पहलका परिवारबाट त्यो गल्ती हुन्छ कि हुँदैन भन्ने हो कि?
त्यो भयो भने त म सिधै कुरा गर्छु, मैले फ्ल्यास गर्छु, त्यो हुनु भएन। पल्साको आफ्नै मान्छेले किन पेसी सार्ने भने के अदालत सार्नु भयो भने आफ्नो केही कारण होला, एउटा केही न केही उहाँले भन्नु होला, तर उहाँले जहिले जहिले पनि सार्न मिल्दैन जस्तो लाग्छ कि मलाई, बुझ्नुभयो नि।
हजुर,
त्यो सार्न हुँदैन, भोलि जे हुन्छ राम्रै हुन्छ, फैसला गर्नुहुन्छ उहाँको पक्षमा राम्रै
त्यसो भए हामी तपाईँसँग हामी पनि जानेछौँ सहकार्य गरेर।
एकदमै।
हामी कति बजी जान्छौँ त ठ्याक्कै विश्रामजी?
हामी भोलि तपाईँको 8-9 बजीतिर निक्लिला अथवा जे नि हुनसक्ला, हामी जस निस्केर तपाईँलाई त्यहाँ गएर हामी सबै फुलमाला लगाएको सबै तपाईँलाई होइन सबै हामी गर्नु
आज भित्रबाट बाहिर निस्किने बित्तिकै त्यसो भए विश्वराजको काँधमा पहल शाहलाई चढाउनुहुन्छ।
हामी भित्र जान्छौँ, तपाईँको चौकीभित्र पनि जान्छौँ, हामी एकछिन बहस गर्छौँ, कुरा गर्छौँ, रमाइलो गर्छौँ, त्यहाँ जे छ त्यहाँको प्रक्रिया सबै मिलाएर हामी बस्छौँ। त्यसपछि त्यहाँबाट अदालत जान्छ, अदालत गएर त्यहाँको बहस हुन्छ, बहस भएपछि अब केही न केही निर्णय आउँछ होला, हेरौँ।
बिश्वराम सर, ठ्याक्कै भोलि नै निर्णय आउँछ कि या पर्सिसम्म लम्बिन सक्छ?
नलम्मेला। अब यस्तो हो, म यस्तो हुन्छ, बस यस्तो हुन्छ नि तपाईँको त्यस धेरै बहस गर्नुपर्ने जस्तो त लाग्दैन।
बस त अलिक टाइम लाग्ला नि।
अब उहाँहरूले सार्नुभयो अथवा के भने भोलि हामी तपाईँहरूलाई फेरि हामी आम नेपाली जनताहरूलाई, आम नेपाली उहाँहरूको फ्यानहरूलाई चाहिँ हामी फेरि पनि जानकारी गराउँछौँ के कारणले सर्यो अथवा के भयो भन्ने कुरा फेरि हामी मिडियाबाट सार्वजनिक गर्नेछौँ।
बिश्वराम सर, ठ्याक्कै अब आज बताइदिनुहोस्, भोलि यदि कदम कदाचित पल शाह छुट्टिहाले भने स्वागतको लागि कस्तो किसिमको तयारी गर्नुभएको छ? किनकि तपाईँ
स्वागत त भव्य हुन्छ नि, तपाईँहरू हेर्दै जानुहोस् होइन, भोलि त्यहाँ तपाईँले आफै चकित पर्नुहुन्छ, हामी त्यति भव्य गर्छौँ क्या। म त्यहाँका युवाहरूलाई सबैजनालाई बोलाउँछु, मेरा सबै इष्टमित्रहरूलाई सबैजनालाई बोलाउँछु, त्यहाँ सबै मान्छेहरूको होइन सबै पत्र एकदमै छोडिदिनुहोस् न।
पहलका दर्शकहरू, पहलका फ्यानहरू आउँछन्,
भोलि त तपाईँको त्यहाँ त्यो भयो भने निर्णय भएर भोलि तपाईँको एउटा जुन फैसला आयो भने यति रमाइलो हुन्छ भोलि त छोड्नु, त्यहाँ सिन्दुर अबिरहरू छ नि त्यहाँ तपाईँको त्यो पुरै भरिन्छ रोडहरू, यति खुसी हुनुहोस् ल तपाईँहरू। यो मैले भने तपाईँहरू यहीँबाट आह्वान गरेँ, यो होला अब आउला राम्रो, उहाँको पक्षमा रिपोर्ट राम्रै आउला भन्ने म पुरै विश्वस्त छु। अब हेरौँ भोलि हामी तपाईँहरूलाई त्यहाँबाट सबै समाचारहरू सम्प्रेषण गर्नेछौँ।
त्यसो भए देशभरि नै एउटा किसिमको सन्देश जाने तरिकाको हुन्छ।
त्यो त भइहाल्छ एकदम। उहाँ त अब तपाईँको त्यहाँबाट छुटेपछि नेपाल टुरै गर्नुहुन्छ पलजीले, गर्नु पनि पर्छ। आम नेपाली जनता यति मजाले उहाँको पक्षमा बोलिराख्नु भएको छ, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ, उहाँलाई चाहिँ निर्दोष हुनुहुन्छ, उहाँ चाहिँ एकदमै उहाँलाई चाँडोभन्दा चाँडो छुट्नुपर्छ। आम नेपाली जनता बोल्नु भएको छ नि, म बिश्वराम कार्की मात्रै बोलेको छैन नि त होइन, तपाईँहरू पनि बोलिराख्नु भएको छ। तपाईँहरू यो इन्टरभ्यू लिनु भने तपाईँहरू पनि बोलेको क्या, तपाईँहरूलाई पनि चासो थियो त थिएन नि, तपाईँहरू पनि त उहाँको पक्षमा बोलिराख्नु भएको छ। आम नेपाली पत्रकारहरूलाई पनि म thank you so much भन्न चाहन्छु। आज उहाँले गर्दाखेरि आम नेपाली पत्रकारहरूले गर्दाखेरि पनि उहाँलाई धेरै सहज भएको छ। कतिले भने यो राम्रो होइन, यसले गर्दा झन् गाह्रो भयो भन्नुभएको छ, होइन यो एकदमै राम्रो भएको छ। अब चाँडोभन्दा चाँडो तपाईँहरूले गुड न्युज सुन्नुहुन्छ।
हजुर, अब हामी अन्तिममा छौँ विश्वरामजी, तपाईँ त्यहाँ गएर तपाईँले पल पलको समाचार हाम्रो दर्शकहरूलाई दिएको, तपाईँले त्यो त्यहाँ काँधमा चढाएर पल शाहलाई चाहिँ वा वा र त्यहाँको एकदमै शुभकामना गरेको खुसीको सेयर गरेको देख्न पाऊँ।
म त एकदम खुसी छु, अपडेट एकदम त्यो खुसीको क्षणमा होइन, मैले आज दिनसम्म मैले त्यसरी कसैले बोकेर होइन, म यो खुसीको क्षणमा म उहाँलाई काँधमा बोकेर 5 मिनट हिँड्नेछु। हेर्नु तपाईँहरू मिडियाबाट होइन, यति रमाइलो हुन्छ कि अब भने नि मैले अहिले पनि भने भोलि पनि भन्छु, हामी त्यो अबिरले तपाईँको त्यो सबै ठाउँ रातम्मै हुन्छ क्या, फुल मालाले तपाईँ सजिन्छ क्या। हेर्दै जानु न, यति जनताहरू यति खुसी हुनुहुन्छ, यति उहाँको फ्यानहरू, उहाँलाई मन पराउने मान्छेहरू यति खुसी हुनुहुन्छ कि भोलि त त्यो सीमै हुँदैन क्या। यो त तपाईँको छ नि यो ठुलो वर्ल्ड कप, यो तपाईँको विश्वकप वर्ल्ड कप जित्दा जस्तै हुन्छ क्या, हेर्दै जानु न होइन।
हस्, तपाईँले त्यो गरेको देख्न पाऊँ, हाम्रो आँखाहरू एकदमै त्यो देख्नका लागि आतुर छन्।
आम दर्शकहरूका आँखाहरू पनि त्यो देख्नका लागि आतुर छन्। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली दर्शक बिनहरूलाई चाहिँ के भन्न चाहन्छु भने यसरी तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको मायाले आज पल शाह जुन स्थानमा आउनुभएको थियो आज पीडामा हुनुहुन्छ होइन, उहाँ फेरि पनि छुट्नुहुन्छ होला। तपाईँहरूको मायाले आज छुट्टिनु भयो भने सम्पूर्णले तपाईँहरूकै कारणले हामी सबैजनाको आवाज बुलन्द गर्दाखेरि आम नेपाली पत्रकार दाजुभाइहरूले अनि सम्पूर्ण कलाकारहरूले सम्पूर्ण राजनीतिकहरूले बोलिदिँदाखेरि उहाँलाई एउटा ठुलो आभास भएको छ। आज म एकदमै छाँगाबाट खसेको जस्तो नभएर एउटा म जुन म खुसी छु, आज म जुन मैले पीडा भोगिरहेको थिएँ आज यो पीडाबाट चाहिँ म उन्मुक्ति हुँदैछु भन्ने कुरा उहाँलाई पनि हुन्छ र भोलि सबै जनताहरूलाई पनि त्यही हुन्छ भन्ने कुराले गर्दाखेरि हामी सबैजना यसरी बोलिदिँदाखेरि तपाईँहरूको सबैजना साथ सपोर्ट होस्, सबैजना भोलि आइदिनु होला। त्यहाँ नजिक हुने मान्छेहरूलाई सबैजना अपिल गर्न चाहन्छु। हस्, धन्यवाद, thank you so.
Thank you so much.
Subscribe गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।